नमस्कार, म डाक्टर देवराज श्रेष्ठ। अहिले म डेन्टल सर्जनको रूपमा धौलागिरी अञ्चल अस्पताल बागलुङमा कार्यरत छु। अहिले विश्व कोरोना भाइरसको सङ्क्रमणले गर्दा आक्रान्त भइरहेको अवस्था छ र झन्डै अहिले 163देखि 165 देशसम्म चाहिँ कोरोना भाइरस फैलिरहेको यो अवस्थामा नेपाल पनि दुई ठुला देशहरू, एउटा चाइना र अर्को भारतको बिचमा रहेको छ, जुन चाहिँ अत्यन्तै कोरोना भाइरसको सङ्क्रमणको हिसाबले अत्यन्तै खतरनाक रहेको छ। र त्यति हुँदाहुँदै पनि अहिलेसम्म नेपालमा कोरोना भाइरसको सङ्क्रमण नदेख्नु यो हामी सबैको लागि अत्यन्तै खुसीको खबर हो। तर पनि अब आउने दिनहरूमा हामी नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण नदेखिएला भन्न सकिँदैन र त्यसका लागि हामीहरूले घरमै बसेर के कस्ता सावधानीका उपायहरू अपनाउन सक्छौँ, त्यो विषयमा म आज हजुरहरूलाई सानो कुरा सेयर गर्न जाँदैछु। र कोरोना भाइरस के हो, यो कोरोना भाइरस कसरी सर्छ र यसबाट हामी कसरी बच्न सक्छौँ भन्ने कुरा हामीले सोसियल मिडिया, समाचार पत्रहरू, पत्र पत्रिकाबाट धेरै कुराहरू सुनिसकेका र जानिसकेका छौँ। र आज म मुख्य रूपमा हामीले घरमै बसेर यो कोरोना भाइरसको विरुद्धमा हामीले व्यावहारिक रूपमा के कस्ता कार्यक्रमहरू, के कस्ता कार्यहरू गर्न सक्छौँ र अरूलाई पनि कसरी सिकाउन सक्छौँ भन्ने कुरामा मुख्य रूपमा म यो कुरामा आज हजुरहरूलाई केही आफूले जानेका कुराहरू सेयर गर्न गइरहेका छौँ। र यसमा मैले हजुरहरूलाई सबैभन्दा महत्त्वपूर्ण एउटा सल्लाह के दिन चाहन्छु भने तपाईँहरू सकेसम्म आफ्नो घरभित्रै बस्नुहोस्, घरभन्दा बाहिर नजानुहोस्। यो नै कोरोना भाइरसबाट बच्नको लागि एउटा रामबाण जस्तै हो। चाइनाले कसरी यति छोटो समयमै यो किसिमको कोरोना सङ्क्रमणमाथि विजय हासिल गर्यो भन्दा उसले चाहिँ जुन युवान सहरबाट सुरु भएको यो कोरोना भाइरसलाई पुरै त्यो सहरलाई लकडाउन गर्न सफल भयो र त्यस कारणले गर्दा नै अहिले चाहिँ उसले उदाहरणीय रूपमा यो कोरोना भाइरस जस्तो एकदमै घातक रोगलाई पनि आफ्नो नियन्त्रणमा ल्याउन सक्यो। त्यसै गरी हामीले पनि अहिले सरकारले पनि नेपाललाई लकडाउन गरिसकेको स्थितिमा हामी आफ्नै घरभित्र बसेर यसबाट हामी बच्न सक्छौँ। र घरभित्र बसिसकेपछि चाहिँ हामीलाई अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा मास्क लगाउने र अर्को चाहिँ हात धुने, यो दुईवटा कुरा एकदम महत्त्वपूर्ण हुन आउँछ। अहिले बजारमा मास्कको र हात धुनको लागि सेनिटाइजरको अभाव छ। यदि हामीसँग मास्क र सेनिटाइजर चाहिँ अभाव छ भने पनि हामीले दिनमा जति सक्दो धेरै हात धोएर त्यो सङ्क्रमणबाट हामी बच्न सक्छौँ, किनकि हाम्रो हातबाट नै हामीले नाक, मुख र आँखालाई छुन्छौँ र नाक, मुख र आँखामा छोएर नै यो रोग चाहिँ हामीभित्र सर्छ। जबकि एउटा सङ्क्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा उसको थुकमा कोरोना भाइरस फैलने र यो चाहिँ उसको थुकमा 2 देखि 3 दिन अथवा 5 दिनसम्म बाँच्न सक्ने चाहिँ यो तथ्याङ्कले देखाएको हुँदा यसबाट बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण हामी नेपालीहरूले गर्न सक्ने एकदम व्यावहारिक कुरा भनेको चाहिँ हामीले कसरी हात धुन सक्छौँ र कसरी हामीले मास्कलाई युज गर्न सक्छौँ भन्ने कुरा म आज हजुरहरूलाई सिकाउन गइरहेको छु। कृपया हजुरहरूले यसलाई हेरेर आफ्नो व्यवहारमा उतार्ने प्रयास गर्नुभयो भने हामी पनि पक्कै पनि कोरोना भाइरसबाट बच्न सक्छौँ। अब म हजुरहरूलाई हामीले घरमै उपलब्ध हुने साबुन, ह्यान्डवास अथवा सेनिटाइजरले कसरी हामीले हात धुन सक्छौँ, सबै कीटाणु मर्ने गरी त्यसको एउटा डेमो दिन जाँदैछु। र त्यसमा चाहिँ मैले यसलाई सेनिटाइजर अथवा ह्यान्डवास अथवा साबुनको रूपमा एउटा कलरको रूपमा यसलाई युज गर्दैछु। र हामीले यसरी यसलाई चाहिँ यो कलर साबुनलाई अथवा सेनिटाइजरलाई, ह्यान्डवासलाई हामीले यसरी लिन्छौँ। त्यसपछि त्यसलाई हामीले एउटा हत्केलाले अर्को हत्केलामाथि यसरी हामीले रगेट्छौँ र त्यसपछि दाहिनेले देब्रेकोमा यसरी हामीले मजाले मसाज गरे जसो गरी यसलाई मार्छौँ र त्यसै गरी यतातिर पनि हामीले मसाज गरे जस्तै मार्छौँ। र हजुरहरूले जुन यो कालो कलर देखिराख्नु भएको छ, यो कालो कलरले चाहिँ साबुन अथवा ह्यान्डवास कहाँ कहाँ पुग्यो भन्ने कुरा बुझ्छौँ। र त्यसपछि यसो गरेर यो औँलाहरू र यतातिरबाट पनि यो औँलाहरूलाई यसरी गर्ने र त्यसपछि बुढी औँलालाई यसरी हामीले मजाले माडिसकेपछि त्यसपछि अन्तमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा त्यसपछि अन्तमा हामीले यसरी यो साइडमा, यो साइडमा र यसरी हात माझ्नुपर्छ। र हजुरहरूले देख्न सक्नुहुन्छ, यसरी चाहिँ हामीले यो प्रक्रियाबाट चाहिँ हात माझ्ने हो भने हाम्रो सबै हातका सबै भागहरू चाहिँ मजाले साबुन अथवा ह्यान्ड सेनिटाइजर अथवा चाहिँ ह्यान्ड वासले हामीले सफा गरेर धुन सक्छौँ। र यसरी चाहिँ हामीले राम्रोसँग धोएको खण्डमा सबै कीटाणुहरू चाहिँ हामीले सजिलैसँग पखाल्न र त्यसबाट हामी बच्न सक्छौँ।
हामीसँग मेडिकल मास्क हुन्छ, यसरी मेडिकल मास्क छ र यो मेडिकल मास्क लगाउने बेलामा हामीले के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिला हामीले यो मेडिकल मास्कलाई यसरी सबै भागमा छुनुहुन्न कहिल्यै पनि र त्यसलाई नछोइकन यो जुन यसको दुईटा कानमा लगाउने यसको डोरी छ, यो डोरीलाई मात्र समाउने, त्यसपछि यसलाई यसरी लगाएर कानमा लगाएर अड्काइसकेपछि यसरी नाकको डाँडीसँग चाहिँ यसरी सरक्क मिलाउने यसलाई र तलको भागलाई चाहिँ हामीले यसरी तान्नुपर्छ। र हामीले लगाएको मास्क लगाएको ठिक छ कि छैन भनेर जान्नको लागि चाहिँ हामीले लगाएको मास्कको जुन यो मास्कको माथिपट्टि अलिकति एउटा साह्रो वस्तु हुन्छ, त्यसलाई चाहिँ हामीले आफ्नो नाकको डाँडी र यो गालासँग ट्याप्प मिल्ने गरी टाँसिनुपर्छ र तलको यो पोर्सनले चाहिँ हाम्रो यो चिउँडोभन्दा तलसम्म पुगेको हुनुपर्छ। र यदि हामीले चस्मा लगाउँछौँ भने चस्मा लगाउँदाखेरि यो मास्क लगाएको राम्रोसँग यो ट्याप्प मिलेको छ भने त्यहाँबाट कुनै पनि किसिमको बाफहरू आएर चस्मालाई चाहिँ धमिलो बनाउने कार्य गर्दैन। र यसरी हामीले लगाइसकेपछि जब हामीले यो मास्कलाई फुकाल्छौँ, फुकाल्ने बेलामा पनि यसलाई चाहिँ बिचमा यसरी छुने, यता मिलाउने त्यस्तो नगरिकन यसलाई कानबाट यसरी सर्लक्क झिक्ने, यसरी झिकिसकेपछि यसलाई लगेर कहीँ पनि नछोइकन लगेर चाहिँ हामीले डस्टबिनमा यसलाई के गर्नुपर्छ त डिस्पोज गरिदिनु पर्ने हुन्छ। र हामीले मास्क लगाइसकेपछि पनि बीचबीचमा बोल्दा, कतै जाँदा त्यसलाई बीचमा छोइराख्ने गर्नाले चाहिँ अझ बढी कोरोनाको सङ्क्रमण हुने सम्भावना बढ्ने भएको हुनाले हामीले त्यसलाई छुने काम चाहिँ बीचमा गर्नुहुन्न। र अन्तमा नेपालमा कोरोना भाइरसको सङ्क्रमण तत्काल रूपमा नदेखिए पनि यो देखिने सम्भावना अत्यन्तै धेरै भएको कारणले गर्दाखेरि हामी सजग हुनु अत्यन्तै आवश्यक छ। हामीले हेलचेक्राइँ गरेर रोगबाट सङ्क्रमित हुनुभन्दा बरु त्यससँग अलिकति भए पनि हामीले सजगता अपनाएर अलिकति मनमा डर लिएर यदि हामी त्यसप्रति सजग हुने हो भने यस्तो भयावह रोगबाट हामी सबैजना बच्न सक्छौँ। र त्यसका लागि वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले पनि हामीलाई घरमा बसेर हामी क्वारेन्टाइन भएर घरमा अलगिएर बस्दा के के गर्न सक्छौँ त्यसको बारेमा हामीलाई गाइडलाइन दिएको छ। र जसमा हामीले पहिलो नम्बरमा हामीले आफ्नो घरमा बस्दाखेरि आफ्नो शरीरको प्रतिरक्षा क्षमता, इम्युन सिस्टम बढ्ने खालका खानेकुराहरू खान सक्छौँ। त्यस्तोमा चाहिँ हामीले भिटामिन सी युक्त खानेकुराहरू खाने, बेसारयुक्त खानेकुराहरू खाने गर्न सक्छौँ भने त्यसै गरी अल्कोहल खानेले अल्कोहल तथा पेय पदार्थहरू नखाने, त्यसै गरी हामीले धुम्रपानबाट टाढा रहने र विभिन्न किसिमका धुम्रपानबाट लाग्ने रोगहरूबाट बच्ने, त्यसै गरी शारीरिक व्यायामहरू गर्ने। हामी घरमा यत्तिकै बस्ने, टिभी हेरेर बस्ने, तास खेलेर बस्ने भन्दा पनि हल्का व्यायामहरू गर्नुपर्दछ। र हामीले यो रोग चाहिँ 70 वर्ष अथवा 60 वर्षभन्दा माथिका व्यक्तिहरूमा धेरै देखिने भएको कारणले गर्दा उहाँहरूको विशेष रूपमा चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ भने हामीले सकेसम्म बाहिर निस्किँदै ननिस्किने, अघि मैले भनिसकेँ, बाहिर ननिस्किने, आफ्नो बालबच्चाहरूलाई बाहिर खेल्न जान नदिने गरेर हामी जति सक्दो घरभित्रै बसेर घरभित्रै व्यायाम गर्ने, विभिन्न किसिमका खानेकुराहरू खाने र बरु चाहिँ एउटा भनाइ पनि छ, when nothing works prayer works भने जस्तै हामीले भगवानको सँग चाहिँ प्रार्थना गर्न सक्छौँ र भगवानको नाम जप गर्न सक्छौँ। यसो गर्नाले हामी यसबाट मानसिक रूपमा, शारीरिक रूपमा र हरेक रूपमा चाहिँ हामी सुरक्षित हुन सक्छौँ। हरे कृष्ण।